स्थानीय तहको उपनिर्वाचनको मत परिणाम आउने क्रम जारी नै रहेको छ। अहिलेसम्मको मत परिणाम अनुसार नेपाली कांग्रेसले सबैभन्दा बढी स्थानमा जित हासिल गरेको छ भने एमाले र माओवादी दोस्रो र तेस्रो स्थानमा देखिएका छन्। कांग्रेसले 15 वडा अध्यक्षमा जित हासिल गरे पनि मेयर र अध्यक्षमा भने जित्न सकेको छैन। किर्तिपुरको मेयरमा भने कांग्रेसका उम्मेद्वार अगाडि रहेका छन्। पालिका प्रमुख र उपप्रमुखमा एमाले र माओवादीले समान एक एक स्थानमा जित हासिल गरेका छन्। एमाले र माओवादीले समान 5-5 वडा अध्यक्षमा जित हासिल गरेका छन्। यस्तै जसपाले 2 वडा अध्यक्षमा जित हासिल गरेको छ। उपनिर्वाचनमा मत परिणाम आउने क्रम जारी रहँदा शीर्ष दलहरूकै दबदबा देखिँदा संघीय राजधानी काठमाडौँका मतदाताले भने शीर्ष दलका उम्मेद्वारलाई पाखा लगाउँदै चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वारलाई विजयी बनाएको छ। काठमाडौँ महानगरपालिका 16मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी उम्मेद्वार रोजिना श्रेष्ठ विजयी भएकी छन्। आइतबार भएको उपनिर्वाचनमा 2902 मत प्राप्त गर्दै श्रेष्ठ वडा अध्यक्षमा निर्वाचित भएकी हुन्। यहाँ नेपाली कांग्रेसका उम्मेद्वार देवेन्द्र पाठकले 2204 मत प्राप्त गर्दा नेकपा एमालेका उम्मेद्वार लक्ष्मी रत्न तुलाधरले 2220 मत प्राप्त गरेका छन्। यहाँ नेपाली कांग्रेसका उम्मेद्वार देवेन्द्र पाठकले 2204 मत प्राप्त गर्दा नेकपा एमालेका उम्मेद्वार लक्ष्मी रत्न तुलाधरले 2220 मत प्राप्त गरे। यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका श्याम कृष्ण श्रेष्ठले 774 मत प्राप्त गर्दा नेकपा एकीकृत समाजवादीका मीन बहादुर मानन्दरले 1082 मत पाए। यहाँ स्वतन्त्र उम्मेद्वार उठेका विक्रम चित्रकारले एक मत पनि पाएनन्। आयोगका अनुसार 5 जना स्वतन्त्र उम्मेद्वारले 10 मत पनि कटाउन सकेनन्। स्वतन्त्र उम्मेद्वार श्यामप्रसाद तिवारी 8, हिरा प्रसाद सेती 7, अञ्जन श्रेष्ठ 6, सूर्यबहादुर बेदार 4 र प्रकाश पन्तले 1 मत पाएका छन्। पन्तले भने उम्मेद्वारी निष्क्रिय गरी राष्ट्रिय स्वतन्त्र पार्टीकी रोजिना श्रेष्ठलाई समर्थन गरेका थिए। उपनिर्वाचनमा स्वतन्त्र उम्मेद्वार पशुपति कठायतले 92, राप्रपा नेपालका राजकुमार थापाले 61, नेमकिपाका न्यू महर्जनले 25, जसपाका सानुमैया राउत छेत्रीले 24 मत पाएका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले काठमाडौँ महानगरपालिका 16मा विजयी र्याली निकालेको छ। आइतबारको उपनिर्वाचनमा काठमाडौँ महानगरपालिका 16मा राष्ट्रिय स्वतन्त्र पार्टीको वडा अध्यक्षका उम्मेद्वार रोजिना श्रेष्ठ विजयी भएपछि विजयी र्याली निकालेका हुन्। स्थानीय तहमा यो रासोपाको पहिलो जित हो। यसअघिका स्थानीय तह निर्वाचनमा रासोपा सहभागी भएको थिएन। यो वडामा यसअघि कांग्रेस विजयी भएको थियो। कांग्रेसबाट निर्वाचित मुकुन्द रिजालको निधन भएपछि यहाँ उपनिर्वाचन भएको हो।